नमो नारायण। अंग्रेजी नयाँ वर्ष सन् 2026 मा धन प्राप्तिका लागि गर्नुहोस् यी चार काम, चार उपाय, वर्षभरि धन पैसाको अभाव हुने छैन। अंग्रेजी नयाँ वर्ष सन् 2026 प्रारम्भ भएको छ, सुरु भएको छ। यो वर्ष आय आम्दानीका हिसाबले, धन प्राप्तिका हिसाबले, लक्ष्मी प्राप्ति होस् भन्ने हिसाबले, श्री प्राप्ति होस् भन्ने हिसाबले कुन चाहिँ त्यस्तो कार्य गर्ने जुन कार्य गर्नाले यो वर्ष आम्दानी बढेर जान्छ, श्री वृद्धि भएर जान्छ, सम्पत्ति बढेर जान्छ। आज म यस विषयमा केन्द्रित रहेर तपाईसँग विशेष कुरा गर्नेछु, विशेष उपाय दिनेछु। यो नयाँ वर्षमा केही साना साना कुरामा मात्रै पनि तपाईले ध्यान दिन जरुरी छ, ताकि जुन आज म तपाईलाई सेयर गर्न गइरहेको छु, किनभने 2025 मङ्गलको वर्ष थियो, त्यो हुनाले अलिकति झैझगडा, विवाद, बहसमा, परिबन्धमा, समस्यामा, उल्झनमा 2025 बित्यो। अब 2026 भनेको सूर्यको वर्ष हो। सानो कुरामा मात्रै पनि हामीले ध्यान दिन सक्यौँ भने हामीले धेरै हिसाबले लाभ लिन सक्छौँ यो वर्ष, त्यसमा पनि आय आम्दानीका हिसाबले। सबैभन्दा पहिलो कुरा त अहिलेसम्म जे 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 गर्नुभयो, जसरी जे जे गर्नुभयो, अब यो वर्षको शुभारम्भसँग कुनै पनि काम गर्दा नियमपूर्वक काम गर्नुहोस्, तालिका अनुसार काम गर्नुहोस्। दैनिक कति बजे उठ्ने, कति बजे खाना खाने, कति बजेदेखि कति बजेसम्म काम गर्ने, कति बजे साथीभाइ भेट्ने, कति बजेदेखि कति बजेसम्म मनोरञ्जन गर्ने, कति बजे बेलुकाको खाना खाने, कति बजे सुत्ने, सबै कुराको पुरा प्लान तालिका अनुसार, हैन, योजनाबद्ध ढङ्गले डेली तालिका अनुसार काम गर्ने बानी गर्नुहोस्। भोलि के गर्ने भनेर बिहान उठेर होहल्ला गर्ने होइन, आज राति नै सुत्नुभन्दा अगाडि प्लान गर्नुहोस्, योजना गर्नुहोस् र बिहान चाँडै उठ्ने, नुहाई धुवाई गर्ने, तामाको लोटाबाट सूर्यलाई जल चढाउने, उदाउँदै गरेको कलिलो सूर्यलाई जल दिनुहोस्, यानि कि अर्घ दिनुहोस्। यो काम एक दिन गरेर हुँदैन, 4 दिन गरेर हुँदैन, 2 महिना गरेर हुँदैन, रेगुलर रूपमा गरेर हेर्नुहोस् त, वर्ष दिनभित्र तपाईँको जीवनको आय आम्दानीको स्तर कहाँ पुग्छ, कहाँ पुग्छ। अहिलेसम्म जे गर्नुभयो गर्नुभयो, अब डेली गर्नुहोस्। आकाशमा सूर्य आए पनि जल चढाउनु सूर्यलाई, बादल आए पनि जल चढाउनुहोस्, पानी झरी परे पनि जल चढाउनुहोस्। एउटै समयमा, सकेसम्म एकै समयमा सूर्यलाई जल दिने गर्नुहोस्, हैन। ठ्याक्कै सेकेन्ड मिनेटै नमिले पनि समय उस्तै उस्तै एउटै एउटै समयमा गर्नुहोस्। जल चढाउँदा सूर्यको किरण त्यो तपाईँले चढाएको जलको बीचबाट तपाईँको शरीरमा परोस् कि मनमा परोस्, मस्तिष्कमा परोस्, यो कार्य रेगुलर गरेर हेर्नुहोस्, तपाईँलाई अत्यन्तै ठुलो लाभ गराउँछ। यो सूर्यलाई जल मात्रै रेगुलर चढाउन सक्नुभयो भने। अब दोस्रो काम के गर्ने, दोस्रो उपाय के गर्ने तपाईँले? अर्को काम तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँ जुन राशिमा, जुन नक्षत्रमा जन्मिएको भए पनि दैनिक रूपमा हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। आजैबाट सुरु गर्नुहोस्। कसरी पाठ गर्ने त्यो पनि बताउँछु, हैन। हनुमान चालिसा पाठ गर्नु पर्यो रेगुलर रूपमा, मन लाग्दा पाठ गर्ने, मन लाग्दा पाठ नगर्ने होइन। जय हनुमान ज्ञान गुण सागर, जय कपीश तिहु लोक उजागर, रामदूत अतुलित बलधामा, अञ्जनी पुत्र पवन सुत नामा। पूरा पूरा आनन्दले हनुमान चालिसा पाठ गर्नुहोस्। धेरै मान्छेहरूले हनुमान चालिसा पाठ त गर्छन्, तर थोरै मान्छेहरूले मात्र यसबाट लाभ लिएका हुन्छन्। यसको पछाडिको कारण के थाहा छ? सुन्नुहोस्, हेर्नुहोस्, जब स्नान गरेर सफा वस्त्र धारण गरेर पूजा स्थानमा प्रवेश गर्नुहुन्छ या कुनै शुद्ध आसनमा बस्नुहुन्छ त पुरा ध्यानपूर्वक एकाग्रताका साथ तपाईँले पाठ गर्ने गर्नुपर्छ। हनुमान चालिसा पाठ गर्दा मान्छेहरू लुगा लाउँदै हनुमान चालिसा, कपाल कोर्दै हनुमान चालिसा, बच्चालाई दुध खुवाउँदै हनुमान चालिसा, ए उता जान, हैन, बिचमा जय हनुमान ज्ञान, उता जा पवन पुत्र, हैन, यसरी एकाग्रता बिना गरेको हनुमान चालिसा पाठको कुनै पनि अर्थ छैन। शुद्ध आसनमा बस्ने, सकेसम्म पूजा स्थानमा, घरको मन्दिरमा, हैन, बसेर शुद्ध मनले एकाग्रताका साथ हनुमान चालिसा पाठ गर्नुहोस् कि घरको पूजा स्थानमा, घरको मन्दिरमा बसेर पुरा ध्यान दिएर एकाग्रताका साथ हनुमान चालिसा पाठ गर्नाले शुद्ध शब्द उच्चारण गर्नुहोस्। फेरि गर्दाखेरि हरेक शब्द आफूले पाठ गरेको हनुमान चालिसाको हरेक शब्द आफ्नो कानमा प्रष्ट बुझियोस्, यसरी पाठ गर्नुहोस् त तपाईँलाई विशेष फल प्राप्त हुन्छ। तपाईँका जीवनका दुःखहरू, शत्रु वैरीहरूसँगै अभाव पनि दूर भएर जान्छ। मङ्गल ग्रह कमजोर छ तपाईँको कुण्डलीमा भने पनि, हैन, तपाईँलाई शुभ फल प्राप्त हुन्छ। सूर्यलाई जल चढाउँदा र सूर्यबाट शुभ फल प्राप्त हुन्छ भने हनुमान चालिसा पाठ गर्दा बजरङ्गबली हनुमानबाट पनि तपाईँलाई शुभाशिष प्राप्त हुन्छ। मङ्गल ग्रह पनि तपाईँको मजबुत भएर जान्छ। हनुमान चालिसाले पनि तपाईँलाई शुभ फल दिन थाल्छ। यति कार्य गरेर हेर्नुहोस् त। अब तेस्रो काम के गर्ने होला त? अर्को काम के गर्ने त? बिहिबारको दिन एउटा यस्तो चिज घरमा पकाउनुहोस्, हैन, घरमा जो शुद्ध पनि होस्, भगवानलाई चढाउन मिल्ने चोखो पहेँलो कलर, विशेष गरी पहेँलो रङ जोडिएको चिज होस्, मिठाई होला, खिचडी होला, बडो जाँगर गरेर मिठो गरी तयार गर्नुहोस्, पकाउनुहोस् र भगवान विष्णुलाई भोग लगाउनुहोस्। हरेक बिहिबार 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 तपाईँले भोग लगाउनुहोस् र 11 गरिबलाई प्रसाद बाँड्नुहोस्। यस्तो गर्नुहोस् त। के गर्नुहोस्, अझ तपाईँलाई सजिलो तरिका बताउँछु। पहेँलो दालको मिठो खिचडी पकाउनुहोस् बिहिबारको दिन, हैन। पहेँलो दालको, कालो दालको कुरा गरेको छैन, पहेँलो दालको मिठो खिचडी पकाउने र विष्णु भगवानलाई पहिला भोग लगाउने, अनि फेरि 11 गरिब दीन दुखीलाई, त्यस्ता भोका व्यक्तिलाई प्रसाद स्वरूप त्यो खिचडी बाँड्नुहोस्। कम्तीमा पनि एक एक कचौरा पुग्ने गरी तपाईँले दुखी गरिबलाई, 11 दुखी गरिबलाई बाँड्नुहोस् बिहिबारका दिन। बिहिबार बिहिबार गरेर हेर्नुहोस् त। बिहिबारका दिन मिठो स्वादिलो खिचडी तयार गरी हैन विष्णु भगवानलाई चढाउने अनि प्रसाद स्वरूप 11 जना दीन दुखी गरिब व्यक्तिलाई त्यो प्रसाद बाँड्नाले तपाईलाई बृहस्पतिको फल प्राप्त हुन थाल्नेछ। तपाईको कुण्डलीमा बृहस्पति कमजोर रहेछ भने पनि तपाईलाई बृहस्पतिको शुभ फल प्राप्त हुन थाल्छ, हैन। तपाईको पक्षमा बृहस्पति नरहँदा पनि तपाईका लागि शुभ फल प्राप्त हुन थाल्छ मेरो प्रिय महोदय। र एउटा मन्त्र सबैले जप्ने गर्नुहोस् रेगुलर रूपमा, सके डेली, नसके बिहिबारका दिन मात्रै भए पनि जप्नुहोस्, हैन। धन प्राप्तिका लागि, सुख प्राप्तिका लागि तपाईले ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय यो मन्त्र दैनिक 108 बार जप्नुहोस्। त्यसमा पनि तुलसीको मालाबाट 108 बार ओम नमो भगवते वासुदेवाय जप्नुहोस्। तपाईका जीवनका आर्थिक पक्षहरू मात्रै होइन, हरेक पक्षहरू सबल हुन थाल्छन्। सुख शान्तिको दिन सुरु हुन्छ। आफ्नो दिनचर्या ठिक राखौँ है, अर्को कुरा हैन। अहिलेको प्रमुख समस्या पनि यहीँनिर छ के बिहान कति बजे उठ्ने, कति बजे सुत्ने, कसरी आफ्नो दैनिकीमा बाँच्ने भन्ने कुरामा एकदमै ध्यान दिनुपर्छ, हैन। रुटिन सही राख्नुहोस्, हैन। राम्रो मान्छेको सङ्गत गर्नुहोस्, सकारात्मक सोच भएका विनम्र स्वभावका इमान्दार मान्छेसँगको सङ्गत गर्नुहोस्, उनीहरूसँग मित्रता गर्नुहोस्। नकारात्मक सोच भएका व्यक्तिसँग मित्रता गर्नाले तपाईँमा पनि नकारात्मक सोचहरू बढ्न थाल्छ है। त्यसैले तपाईलाई अब के हुन्छ, त्यस्ता नकारात्मक सोच भएका व्यक्तिहरूसँग सँगै बस्दा, हैन, रिसाउने चिडिने व्यक्तिसँगको सङ्गत गर्दा त्यस्तै भइन्छ, हैन। त्यसैले त्यस्ता व्यक्तिसँग बात बातमा रिस उठ्ने, बात बातमा गुस्सा उठ्ने, बात बातमा लडाइँ झगडा गर्ने त्यस्ता व्यक्तिसँग सङ्गत गर्नाले तपाईँ पनि त्यस्तै हुनुहुन्छ। त्यसैले सङ्गत गर्दा पनि धेरै कुरामा विचार पुर्याउनुपर्छ है हजुर। सङ्गतले पनि हाम्रो जीवनमा, हैन, आर्थिक पक्षमा पनि धेरै प्रकारको प्रभाव पार्छ। तपाईँका 5 जना साथी जस्ता छन् नि, तपाईँ ती 5 जना साथीको के हो, रिफ्लेक्सन हो। 5 जना तपाईँका साथीको रिफ्लेक्सन तपाईँ हो। त्यसैले त्यस्ता व्यक्तिलाई मात्रै तपाईँले मित्र बनाउनुहोस् जो विनम्र छ, सफलताका लागि हर दिन मेहनत गर्छ, जो सफल छ अथवा सफलताका लागि दिनरात प्रयास कोसिस गरेको छ, हैन, सकारात्मक सोच भएको छ, जो तपाईँको जीवन सुख शान्ति समृद्धि रहन्छ, यस्ता व्यक्तिहरूसँग सङ्गत गर्नुभयो भने। तर यसको विपरीत नकारात्मक कुरा गर्ने, बढी गर्ने, कुरा बढी गर्ने, काम कम गर्ने, रिसाउने, झर्किने स्वभाव, देश दुनियाँलाई चिट गर्नेवाला व्यक्तिसँग सङ्गत गर्ने, यस्ता व्यक्तिसँग सङ्गत गर्नुभयो भने तपाईँ पनि त्यस्तै बन्नुहुन्छ, हैन। तपाईँ पनि त्यस्तै बन्न कोसिस गर्नुहुन्छ, थाहै नपाइकन त्यस्तै बन्नुहुन्छ कि। त्यसैले यस्ता सङ्गतिबाट टाढा रहनुपर्छ। अवगुण भएको व्यक्तिसँग सङ्गत गर्दा कहाँ कतिखेर उसको अवगुण तपाईँमा सर्छ त्यो तपाईँलाई पत्तै हुँदैन कि। तसर्थ नयाँ वर्ष सन् 2026 मा राम्रो सङ्गत गर्नुहोस्, असल सङ्गत गर्नुहोस्, खराब सङ्गत छोडिदिनुहोस्। त्यस्तो खराब स्वभाव नेचरको व्यक्ति को मोबाइल नम्बर समेत तपाईँले आफ्नो मोबाइलबाट उडाइदिनुहोस्, डिलिट गरिदिनुहोस्, मोबाइलमा राख्दै नराख्नुहोस्, उसको सम्पर्कमा रहँदै नरहनुहोस्। बरु काम छैन भने कुनै किताब पढेर बस्नुहोस्, तर खराब सङ्गत त्यागिदिनुहोस् मेरो प्रिय महोदय, हैन। उहाँहरूको साथमा बस्दै नबस्नुहोस्, उनीहरूको नजिक रहँदै नरहनुहोस् है। यसले पनि तपाईँको जीवनमा तपाईँको आर्थिक पक्ष मजबुत बन्नमा पनि धेरै कुराको प्रभाव पर्छ। त्यसैले आज मैले बताएका यी चार कार्य मात्रै तपाईँले आफ्नो जीवनमा उतारेर हेर्नुहोस्, हैन। बृहस्पति, सूर्य, मङ्गल जस्ता ग्रहको शुभ फल तपाईँलाई प्राप्त हुन्छ, तपाईँको जीवनमा पोजिटिभिटी बढ्छ, सकारात्मकता बढ्न जान्छ, तपाईँको आय आम्दानीमा बढोत्तरी भएर जान्छ, धन पैसाको दुःख हुँदैन, भगवानको कृपा पनि तपाईँलाई प्राप्त हुन्छ। भगवानको आशीर्वाद र अनुकम्पा तपाईँलाई प्राप्त हुनु भनेको तपाईँको जीवनमा सुख, शान्ति र समृद्धि प्राप्त हुनु हो।
त्यसकारण मेरो प्रिय महोदय, यो अंग्रेजी वर्ष सन् 2026 को असीम शुभकामनाका शब्द पुष्पहरू तपाईलाई अर्पण गर्दै यो भिडियोलाई यहीँ बिट मार्नुभन्दा अगाडि आजको भिडियो तपाईलाई कस्तो लाग्यो आफ्ना क्रिया प्रतिक्रियाहरू कमेन्टमा लेख्दै गर्नुहोला, हैन? अहिले भने बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।